नमस्कार सबैजना विद्यार्थीहरूलाई। आज म उपस्थित भएको छु तपाईहरूको लागि इङ्ग्लिस ग्रामरको सबैभन्दा महत्त्वपूर्ण टपिक ल्याएर। इङ्ग्लिस ग्रामरको सबैभन्दा महत्त्वपूर्ण टपिक के होला? यस, त्यो टेन्स हो, ठिक छ। भनिन्छ यदि तपाईहरूलाई टेन्सको राम्रो ज्ञान छैन भने इङ्ग्लिस ग्रामरको धेरै टपिकहरू तपाईहरूले बुझ्नुहुन्न भनेर। यस, यो सही हो। यदि टेन्सको बारेमा राम्रो ज्ञान छैन भने तपाईहरू इङ्ग्लिस ग्रामरका थुप्रै टपिकहरू बुझ्नुहुने छैन। यदि टेन्सको बारेमा नै तपाईहरूलाई राम्रो ज्ञान छैन भने तपाईहरू अङ्ग्रेजीमा कहिले पनि अभ्यस्त हुनुहुने छैन। त्यसकारण तपाईहरूले टेन्सको बारेमा जान्नै पर्छ। टेन्स भनेको एउटा त्यस्तो टपिक पनि हो जुन टेन्सको फर्मुलाहरू याद नभएकै कारणले तपाईहरूलाई शिक्षकले कक्षा कोठामा थुप्रै गाली पनि दिनुभएको थियो होला, थुप्रै केरकार पनि गर्नुभएको थियो होला। यस, त्यही टेन्सको बारेमा आज म सरल अनि छोटो विधिबाट तपाईहरूलाई बुझाउने प्रयास गर्नेछु र आशा छ यो भिडियो हेरिसके पछाडि तपाईहरू टेन्सका सम्पूर्ण फर्मुलाहरू आफै भन्न सक्नुहुनेछ, आफै बनाउन सक्नुहुनेछ भन्ने मात्रै होइन, अरूलाई राम्रोसँग बुझाउन पनि सक्नुहुनेछ। ढिला नगरिकन आजको क्लास सुरु गरौँ। टेन्सलाई नेपालीमा काल अथवा समय भनिन्छ, ठिक छ। कुनै पनि ग्रामरमा, कुनै पनि भाषाको कुनै पनि व्याकरणमा टेन्स हुन्छ। नेपाली भाषामा पनि हामी काल भनेर पढ्छौँ, चाइनिज भाषामा, कोरियन भाषामा या जापानिज भाषामा, कुनै पनि भाषामा टेन्स हुन्छ। किनभने टेन्सले दुईवटा महत्त्वपूर्ण कुराहरू जनाउने गर्दछ। सबैभन्दा पहिला टेन्सले चाहिँ समय जनाउँछ। कुनै काम कति बेला भएको हो भनेर यसले समय जनाउँछ र अर्को कुरा त्यो काम कति भएको छ भनेर यसले कामको अवस्था जनाउँछ। भनेपछि टेन्सले दुईवटा कुरा जनाउँदो रहेछ स्टुडेन्ट्स। पहिलो कुरा टेन्सले समय जनाउँदो रहेछ अनि अर्को कुरा टेन्सले अवस्था जनाउँदो रहेछ। काम कुन समयमा भएको समय जनाउँदो रहेछ, काम कति भएको हो यसले कामको अवस्था जनाउँदो रहेछ। सो टेन्सको बेसिकल्ली दुईवटा काम हुन्छ, एउटा यसले समय जनाउँछ, अर्को यसले समयको त्यो कामको अवस्था जनाउँछ, ठिक छ। काम कति घट्यो या कति भयो भन्ने यसले जनाउँछ। अब यसलाई एक एक गरेर बुझौँ, तपाईहरूले क्लियर कन्सेप्ट पाउनुहुनेछ यस भिडियोमा। टेन्सले समय जनाउँछ भने मैले, ठिक छ। जस्तो अब टेन्सले कसरी समय जनाउँछ, जस्तो मैले तपाईहरूलाई भने मैले हिजो काम गर्नेछु, मैले हिजो काम गर्नेछु भनेपछि यस्तो तरिकाले बोलेपछि अब तपाईहरूले क्लियरली थाहा पाउनुभयो त मैले के भने भनेर, मैले कुन समयको कुराकानी गरेको छु भनेर बुझ्नुभयो त। म हिजोको कुराकानी गर्दैछु, मैले हिजो काम गर्नेछु रे, फेरि मैले चाहिँ गर्नेछु भनेर भन्दैछु। त त्यसो भएको हुनाले तपाईहरूले चाहिँ क्लियर एउटा आइडिया पाउनुहुन्न म कुन समयमा कुराकानी गरिरहेको छु भनेर। र यस्तै प्रकारको कन्फ्युजन नहोस् भनेर समयको आधारमा टेन्सलाई तीन भागमा बाँडिएको छ। स्टुडेन्ट्स, समयको आधारमा टेन्सलाई तीन भागमा बाँडिएको छ। यदि विगतका काम गरिराख्नु भएको छ तपाई, यदि विगतका कुराकानी गरिराख्नु भएको छ भने पास्ट टेन्समा कुराकानी गर्नुपर्छ। वर्तमान समयमा चलिरहेका घटनाहरूको बारेमा हामी कुरा गरिरहेका छौँ भने प्रेजेन्ट टेन्सको बारेमा कुराकानी गर्नुपर्छ। र आउने समयमा म के गर्नेछु, कस्तो गर्नेछु, भविष्यको कुराकानी गरिराख्नु भएको छ भने हामीले फ्युचर टेन्सको प्रयोग गर्नुपर्छ। त टेन्सलाई समयको आधारमा कति भागमा डिभाइड गरिएको रहेछ? यस, तीन भागमा डिभाइड गरिएको रहेछ, पास्ट टेन्स, प्रेजेन्ट टेन्स अनि फ्युचर टेन्स, ठिक छ। जस्तो एउटा पास्ट टेन्स भनेको भूतकाल, प्रेजेन्ट टेन्स भनेको वर्तमानकाल अनि फ्युचर टेन्स भनेको भविष्यतकाल। र यहाँ तपाईहरूले चाहिँ क्लियर रूपमा के बुझ्नुपर्छ भने विगतका कुराहरू गर्नको निम्ति हामीले पास्ट टेन्सको प्रयोग गर्नुपर्छ, वर्तमान समयका कुरा गर्नको निम्ति प्रेजेन्ट टेन्सको प्रयोग गर्नुपर्छ र आउने समयका कुराहरू गर्नको निम्ति हामीले फ्युचर टेन्सको प्रयोग गर्नुपर्छ। तपाईँ कक्षा 5 मा पढ्दाखेरि, 3 मा पढ्दाखेरि, 2 मा पढ्दाखेरि के गर्नुहुन्थ्यो, तपाईँ पहिले के गर्नुहुन्थ्यो, आजभन्दा एक वर्ष अगाडि के गर्नुहुन्थ्यो, 6 महिना अगाडि के गर्नुहुन्थ्यो, यो सबै कुरा भन्नको निम्ति पास्ट टेन्स। आज भोलि के गर्दै हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ, अहिलेको हालसालको कुराकानी गर्नको निम्ति प्रेजेन्ट टेन्स। र अब 2 वर्षपछि तपाईँ के गर्नुहुने हो र 5 वर्षपछि अब के गर्नुहुने हो या भोलि तपाईँ के गर्नुहुने हो भन्नको निम्ति, त्यस्ता घटनाहरू भन्नको निम्ति तपाईहरूले फ्युचर टेन्सको प्रयोग गर्नु पर्दो रहेछ।
टेन्सको मैले तपाईहरुलाई फेरि वान्स अगेन म सुरुबाट बताउँछु, ध्यान दिएर सुन्नुस्। टेन्सले बेसिकली दुईवटा काम गर्छ, एउटा टेन्सले समय जनाउँछ, अर्को टेन्सले अवस्था जनाउँछ। समय कसरी जनाउँछ? समय कति भागमा जनाउँदो रहेछ टेन्सले? तीन भागमा जनाउँदो रहेछ स्टुडेन्ट्स। विगतका घटनाहरू भन्नको निम्ति पास्ट टेन्स, वर्तमान समयको लागि प्रेजेन्ट टेन्स, अनि भविष्यका कुराहरू भन्नको निम्ति फ्युचर टेन्स। जम्मा तीन भागमा टेन्सलाई विभाजन गरिएको छ। यहाँसम्म बुझ्नुभयो? समयको आधारमा टेन्सलाई तीन भागमा बाँडिएको रहेछ। यहाँसम्म क्लियर भयो, ठिक छ? अब हेरौँ है, अब तपाईहरुलाई लाग्ला समयको आधारमा तीन भागमा डिभाइड गरिदिएको थियो, ठिक छ, विगतका घटनाहरूलाई पास्ट टेन्स लगाएर हामी चाहिँ भन्दिउँला, वर्तमान समयको घटनाहरूलाई प्रेजेन्ट टेन्स, अनि भविष्यका कुराहरू गर्नको निम्ति फ्युचर टेन्सको प्रयोग गरिदिउँला। तीनवटा मात्रै फर्मुला बनाइदिए त भइहाल्थ्यो, किन धेरै फर्मुला छन् त टेन्समा? म तपाईहरुलाई भन्न चाहन्छु, यस तपाईले सोच्नु भएको होला एउटै फर्मुला तिनटैमा, विगतको लागि एउटा फर्मुला बनाइदिएको भए, वर्तमानको लागि एउटा फर्मुला, फ्युचरको लागि एउटै फर्मुला बनाइदिएको भए पनि हुन्थ्यो होला, किन धेरै फर्मुला बनायो? यसको पछाडि एउटा बडो मिठो रिजन छ, हेर्नुस् है। किन बनायो भनेपछि काम एउटै प्रकृतिको हुँदैन, काम विभिन्न प्रकृतिका हुन्छन्, ठिक छ। जस्तो अब मैले तपाईहरुलाई यहाँ केही उदाहरण दिन्छु, बुझ्नुस् है। जस्तो मैले भने म स्याउ खान्छु, ठिक छ, म एउटा स्याउ खाने काम गर्दैछु अहिले। मानौ मैले तपाईहरुलाई भने म स्याउ खान्छु, ओके, कुन टेन्सको हो यो भन्नुस् त? यो चाहिँ पास्ट टेन्सको हो कि प्रेजेन्ट टेन्सको हो कि फ्युचर टेन्सको? म स्याउ खान्छु भनेपछि यो वर्तमान समयको कुराकानी भइरहेको छ, यो प्रेजेन्ट टेन्सको हो। अनि फेरि मैले अर्को वाक्य भने म स्याउ खाँदैछु, म स्याउ खाँदैछु। फेरि अर्को वाक्य भने मैले स्याउ खाएको छु। फेरि अर्को वाक्य भने म स्याउ खाँदै आइरहेको छु। हेर्नुस् त, एउटै स्याउ खाने कुरा मैले चारवटा विभिन्न चरणमा भने। अब यसलाई तपाईहरुले यदि राम्रोसँग अध्ययन गर्नुभयो भने प्रेजेन्ट टेन्समा म एउटा स्याउ खाने काम गर्दैछु र स्याउ खाने काम जुन छ त्यो काम एउटै किसिमको हुँदैन। पहिलो वाक्यले म स्याउ खान्छु भनेको छ, यो वाक्यले सामान्य स्याउ खाने जानकारी मात्रै दिएको छ, यो एउटा सिम्पल प्रकारको वाक्य हो। या म स्याउ खान्छु यो वाक्यले काम कति भएको छ, काम कति बाँकी भएको छ, कति काम बाँकी छ, यसको बारेमा केही बताएको छैन। यो डेफिनेट छैन, यो इनडेफिनेट छ। डेफिनेट भनेको निश्चित, काम कति बाँकी छ यदि निश्चित भन्नुभयो भने डेफिनेट हुन्छ, तर यो इनडेफिनेट छ, काम कति भयो या काम कति बाँकी छ यो वाक्यले बताएको छैन। म स्याउ खान्छु, जनरल सिम्पल, यसले चाहिँ के दिएको छ त? इन्फर्मेसन, जानकारी दिएको छ। तर दोस्रो वाक्यलाई हेर्नुस् त, म स्याउ खाँदैछु भनेर भनेको छ। यो वाक्यमा काम सकिएको छैन, काम अधुरो छ, स्याउ खाने काम पुरा भएको छैन, स्याउ खाने काम अझै पनि बाँकी छ, अलिकति अझै पनि अधुरो छ काम भन्ने कुरा यसले जनाएको छ। खाँदैछु, खाने काम पुरा भएको छैन यहाँ। अनि अर्को वाक्य छ मैले स्याउ खाएको छु भनेपछि स्याउ खाने काम पुरा भइसक्यो, ठिक छ त यहाँ। अनि अर्को वाक्यले चाहिँ म स्याउ खाँदै आइरहेको छु भनेर भनेको छ। अब यहाँ तपाईहरुले बुझ्नुपर्ने कुरा स्टुडेन्ट्स, म स्याउ खान्छु भनेको सिम्पल वाक्य भएको हुनाले यसलाई सिम्पल प्रेजेन्ट टेन्स भनिएको हो, ठिक छ। अनि अर्को म स्याउ खाँदैछु, यो अधुरो अपुरो घटना भएको हुनाले, अपुरो काम भएको हुनाले यसलाई कन्टिन्युअस भनेर भनिएको छ। अनि मैले स्याउ खाएको छु भनेर जुन वाक्य यहाँ छ त्यो वाक्यले यसमा स्याउ खाने काम पूर्ण रूपमा समाप्त भइसकेको छ, त्यसो भएको नै यसलाई चाहिँ पर्फेक्ट टेन्स भनिएको हो। अनि अर्को पर्फेक्ट कन्टिन्युअस टेन्स भनेर भनिएको हो। अब यहाँ चाहिँ तपाईहरुले बुझ्नुपर्ने कुरा, कुनै पनि काम चारवटा चरणमा हुँदो रहेछ। बुझ्नुपर्ने कुरा, एउटा सामान्य काम हुँदो रहेछ, एउटा अधुरो काम हुँदो रहेछ, एउटा पूर्ण रूपमा सकिएका कामहरू हुँदो रहेछन्, एउटा पूर्ण र अपूर्ण मिलेको काम हुँदो रहेछ। यो सामान्य वाक्यलाई सिम्पल टेन्स भनिन्छ। सिम्पल मात्रै भन्ने बुझौँ, यो कामको प्रकृति हो है, कामको प्रकृति, सिम्पल वाक्य। अनि अर्को चाहिँ कस्तो छ त? कन्टिन्युअस, यो भनेको कन्टिन्युअस हो। अनि अर्को पर्फेक्ट टेन्स हो, अनि अर्को पर्फेक्ट कन्टिन्युअस टेन्स हो। त समयको आधारमा टेन्सलाई तीन भागमा बाँडिएको छ, तर कामको आधारमा टेन्सलाई चाहिँ चार भागमा डिभाइड गरिँदो रहेछ भन्ने बुझ्नु पर्यो। एउटा सिम्पल वाक्य कस्ता हुँदो रहेछन् त? एउटा सिम्पल वाक्य हुँदो रहेछन्, एउटा कन्टिन्युअस, त्यस्ता कामहरू जसमा पुरा भएको छैनन् काम, त्यो कन्टिन्युअस वाक्य हुँदो रहेछ। एउटा पर्फेक्ट एउटा पर्फेक्ट कन्टिन्युअस। ठिक छ? यदि वर्तमान समयको सिम्पल काम छ, जस्तो म स्याउ खान्छु भने चाहिँ यो वर्तमान समयको घटना हो, म स्याउ खान्छु वर्तमान समयको घटना हो, तर घटना कस्तो हो त? सिम्पल घटना हो, यसले चाहिँ इन्डेफिनेट घटना हो भनेपछि यसलाई सिम्पल प्रेजेन्ट टेन्स भन्ने। तपाईँले वर्तमान समयको घटना छ तर अपूर्ण छ, म स्याउ खाँदैछु, खाने काम पुरा भएको छैन भने यो कन्टिन्युअस घटना भयो, तर कुन टेन्सको भयो त, कुन समयमा भयो त? वर्तमान समयमा, भनेपछि प्रेजेन्ट कन्टिन्युअस टेन्स भयो यो। अनि अर्को पर्फेक्ट भयो, प्रेजेन्टको घटना हो, प्रेजेन्ट पर्फेक्ट टेन्स भयो। र फाइनल्ली यो लास्टको जो छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स भयो। कामको आधारमा, कामको प्रकृति अनुसार टेन्सलाई चार भागमा डिभाइड गरिएको रहेछ र समयको आधारमा टेन्सलाई तीन भागमा डिभाइड गरिएको रहेछ। बुझ्नुभयो स्टुडेन्ट्स? अब यो प्रेजेन्ट टेन्समा सेम यस्तै भयो, पास्ट टेन्समा भयो भनेपछि पास्ट टेन्समा पनि सेम यस्तै प्रकारले चाहिँ पास्ट टेन्सलाई पनि चार भागमा बाँडिएको छ अनि फ्युचर टेन्सलाई पनि चार भागमा बाँडिएको छ कामको आधारमा है त। ओके स्टुडेन्ट्स, अब म तपाईहरुलाई नेपालीमा केही वाक्य भन्छु र ती वाक्य कुन टेन्समा हुन् भनेर तपाईहरुले बताउनु पर्ने हुन्छ। ओके स्टुडेन्ट्स, यसबाट तपाईहरु कति बुझिराख्नु भएको छ मलाई थाहा हुनेछ। ल, म केही नेपाली वाक्य भन्छु अनि तपाईहरुले भन्नुस् है। म बल खेल्दै थिएँ, कुन टेन्सको होला भन्नुस् त? म बल खेल्दै थिएँ, थिए लागेको छ, पास्ट टेन्सको हो यो, प्रेजेन्टको त होइन। यो पहिला त पास्ट टेन्सको हो, तर काम कति भइरहेको छ त? खेल्ने काम पूर्ण रूपमा समाप्त भएको छैन या खेल्ने काम अधुरो छ, अपुरो छ भनेपछि यो पास्ट कन्टिन्युअसको हो। अब अर्को वाक्य, म बल खेलिरहेको छु, भन्नुहोस् त कुन टेन्स होला? म बल खेल्दैछु, कुन टेन्स होला? खेल्दैछु भनेर लागेको छ, प्रेजेन्टको हो, खेल्ने काम पुरा भएको छैन, प्रेजेन्ट कन्टिन्युअस। म बल खेलिरहेको हुनेछु या खेल्दै हुनेछु, म बल खेल्दै हुनेछु भनेपछि कुन टेन्स होला यो? Future continuous tense. यस। अब त्यसै गरी मैले तपाईहरुलाई भने मैले खाना खाएको छु, कुन टेन्स? मैले खाना खाएको छु, वर्तमान छु लागेको छ लास्टमा, वर्तमान समयको हो। खाएको भनेको पूर्ण रूपमा काम सकिसकेको छ भनेपछि यो पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट टेन्सको वाक्य बन्यो हो। त यसरी तपाईहरु वाक्य चिन्न सक्नुहुन्छ। र मैले तपाईहरुलाई फेरि पनि भनिदिए, टेन्स समयको आधारमा टेन्स तीन भागमा डिभाइड भएको छ र कामको आधारमा टेन्सलाई चाहिँ चार भागमा डिभाइड गरिएको हुन्छ। त्यसकारण पास्ट टेन्समा पनि चारवटा प्रकार छन्, प्रेजेन्ट टेन्समा पनि चारवटा प्रकार छन्, अनि त्यसै गरी फ्युचर टेन्समा पनि चारवटा प्रकृति, चारवटा प्रकारहरू छन्। ओके, पहिलो simple past, past continuous, past perfect, past perfect continuous, as the same way प्रेजेन्टमा पनि अनि फ्युचरमा पनि। ओके, कुन वाक्य कुन टेन्सको हो भनेर नेपालीमा त हामीले बुझ्यौँ, अब अङ्ग्रेजीमा कसरी बुझ्ने सर? यदि तपाईहरुको माइन्डमा यो क्वेसन चलिरहेको छ भने म तपाईहरुलाई यस्तो सिम्पल ट्रिक बताउने छु जसबाट तपाईहरुको दिमागमा आजको यो क्लास छापिनेछ। हेर्नुस् है, ध्यान दिनुस् र तपाईहरु सजिलैसँग कुन टेन्स हो इङ्ग्लिसका वाक्यहरूलाई पनि तपाईहरु सजिलैसँग आइडेन्टिफाई गर्न सक्नुहुनेछ। अलराइट, ध्यान दिनुस् है त। कुनै पनि वाक्य मेन भर्ब र एक्जलरी भर्ब मिलेर बनेको हुन्छ। यो मेन भर्ब के हो, एक्जलरी भर्ब के हो, यदि तपाईहरुले बुझ्नु भएको छैन भने मेरो अगाडिको भिडियोलाई एकपल्ट हेर्नुहोला। त्यसमा मैले सिम्पल तरिकाले भर्ब र एक्जलरी भर्बको बारेमा सबै कुराहरू डिटेलमा सम्झाएको छु, ठिक छ। र अब मैले भने कुनै पनि वाक्य मेन भर्ब र एक्जलरी भर्बको रूपमा, के अरे एक्जलरी भर्ब र मेन भर्ब दुईटै मिलेर बनेको हुन्छ। जस्तो अब तपाईहरुले के बुझ्नु पर्यो भने कुनै पनि यी टेन्सहरू जो छन् यी सबै टेन्सहरूमा एक्जलरी भर्ब र मेन भर्ब मिलेर बनेको हुन्छ। जस्तो तपाईहरुलाई म जानकारी गराउन चाहन्छु, जुन यो कन्टिन्युअस वाक्य छ, कन्टिन्युअस प्रकारका वाक्य, ती कामहरू जो अधुरा छन्, अपुरा छन्, यदि त्यस्ता कामहरूलाई तपाईहरुले इङ्ग्लिसमा भन्नुभयो भने कहिले पनि V4 को प्रयोग गर्नुपर्छ, ठिक छ। मेन भर्बको रूपमा कन्टिन्युअसका वाक्य हुनु भनेपछि V4 यसमा पनि लाग्छ, यसमा पनि V4 र यहाँ पनि V4 लाग्छ, सबैमा V4 लाग्छ, किनकि कन्टिन्युअसका कामहरू कहिले पनि V4 मा मात्रै हुने गर्दछन्। र अब यो V4 लागिसके पछाडि एक्जलरी भर्बको रूपमा यदि पास्ट टेन्सको हो भनेपछि एक्जलरी भर्बको रूपमा कहिले पनि वाज अथवा वेयर लागेको हुन्छ, ठिक छ। यदि प्रेजेन्टको हो भने is, am अथवा आर मध्ये कुनै एउटा लागेको हुन्छ। ओके, यदि फ्युचर टेन्सको हो भनेपछि स्याल will be मध्ये कुनै एउटा लागेको हुन्छ, स्याल will be लागेको हुन्छ, ठिक छ। अब एउटा वाक्य म तपाईहरुलाई यहाँ दिन्छु र त्यो वाक्य कुन टेन्सको हो भनेर तपाईहरु थाहा पाउनुस् है। जस्तो मैले भने she is crying, she is crying। अब she is crying भन्ने यस वाक्यमा तपाईहरुले ध्यान दिनु होला, यसमा क्राइङ भनेको V4 हो, यो भनेको कन्टिन्युअसको वाक्य हो। यहाँसम्म क्लियर हुनुभयो तपाई। त अब यो पास्ट कन्टिन्युअस हो कि प्रेजेन्ट कन्टिन्युअस हो कि फ्युचर कन्टिन्युअस हो, केले डिटरमाइन गर्छ त? एक्जलरी भर्बले। र यसको अगाडि एक्जलरी भर्ब के लागेको छ? इज लागेको छ। She is crying, is भनेको पास्ट टेन्सको एक्जलरी भर्ब हो कि प्रेजेन्ट टेन्सको कि फ्युचर टेन्सको भन्नुहोस् त मलाई। यस, प्रेजेन्ट टेन्सको हो। भनेपछि यो प्रेजेन्ट कन्टिन्युअस टेन्सको वाक्य बन्यो, बुझ्नुभयो? He was playing भनेपछि प्लेइङ V4 हो, प्लेइङ भनेको V4 हो, तर अगाडि के लागेको छ? वाज लागेको छ। वाज भनेको के को एक्जलरी भर्ब हो त? पास्ट टेन्सको एक्जलरी भर्ब हो स्टुडेन्ट्स। त्यसो भएको हुनाले यो पास्ट कन्टिन्युअस भयो, ठिक छ। अनि त्यसै गरी फ्युचर पनि। त तपाईहरुले यहाँ बुझ्नुपर्ने कुरा कन्टिन्युअस मतलब V4, तर यदि V4 को अगाडि वाज वेयर लागेको छ भने पास्ट कन्टिन्युअस हो, is MR लागेको छ भने प्रेजेन्ट कन्टिन्युअस हो, स्याल will be लागेर त्यस पछाडि V4 लागेको छ भने फ्युचर कन्टिन्युअस हो भन्ने थाहा पाउनु होला। त्यसै गरी अब अर्को कुरा हेर्नुहोस् है, पर्फेक्टमा कहिले पनि मेन भर्बको रूपमा यहाँ के लाग्छ त? V3 लाग्छ। पर्फेक्टमा कहिले पनि मेन भर्बको रूपमा V3 लाग्छ। अब यसमा पनि एकदमै इजी छ स्टुडेन्ट्स। अब V3 लाग्ने बित्तिकै त्यो वाक्य पर्फेक्टको हो भनेर बुझ्नु होला, तर पर्फेक्ट V3 एक्लै आउँदैन। V3 को अगाडि यदि हेड लागेको छ भने त्यो पास्ट पर्फेक्ट हो भनेर बुझ्नु होला। अनि यदि V3 लागेको छ वाक्यमा अगाडि हेज have लागेको छ भने त्यो प्रेजेन्ट पर्फेक्ट हो भनेर बुझ्नु होला। एकदम इजी छ। अनि अर्को यदि फ्युचर टेन्समा यहाँ हेर्नुहोस् त V3 लागेको छ, अगाडि स्याल will have लागेको छ भनेपछि त्यो फ्युचर पर्फेक्ट टेन्स हो भनेर बुझ्नु होला। सजिलो छैन त? V3 लाग्ने बित्तिकै पर्फेक्ट हुँदो रहेछ र हेड यदि V3 को अगाडि हेड लागेको छ भने पास्ट पर्फेक्ट, यदि हेज have लागेको छ भने प्रेजेन्ट पर्फेक्ट, यदि स्याल will have लागेको छ र पछाडि V3 लागेको छ भने त्यो फ्युचर पर्फेक्ट। ओके, V3 पर्फेक्टवाला रहेछ अनि V4 चाहिँ कन्टिन्युअसवाला रहेछ। यो पर्फेक्ट कन्टिन्युअसवाला के हो त? अलिकति गाह्रो हुन सक्छ, हेर्नुहोस् है। पर्फेक्ट कन्टिन्युअसको बारेमा भन्दै गर्दा पर्फेक्ट कन्टिन्युअसको धेरै प्रयोग त हुँदैन बोलचाल डेली कन्भर्सेसनमा, डेली कम्युनिकेसनमा, तर अब यो टेन्सको एउटा प्रकार हो, यसलाई पनि पढ्नै पर्छ। पर्फेक्ट कन्टिन्युअस भनेको सम्मिश्रण हो, नामबाटै थाहा छ, यसको नामबाटै क्लियर हुन्छ। पर्फेक्ट अनि कन्टिन्युअस मिलेर पर्फेक्ट कन्टिन्युअस टेन्स बनेको हो। भनेपछि अब यसमा के हुन्छ भने कन्टिन्युअसको V4 main भर्बको रूपमा आउँछ। यसमा मेन भर्ब के हुँदो रहेछ? यसको पनि V4 हुँदो रहेछ। कन्टिन्युअसको V4 आयो अनि पर्फेक्टको चाहिँ एक्जलरी भर्ब, मेन भर्ब चाहिँ कन्टिन्युअसबाट लिएको छ यसले, अनि एक्जलरी भर्बबाट चाहिँ एक्जलरी भर्ब चाहिँ पर्फेक्टको लिन्छ। जस्तो यसमा हेर्नुहोस् है, पास्ट टेन्स V4 सबैमा मेन भर्ब लाग्यो। अब पास्ट पर्फेक्ट कन्टिन्युअस हो भनेपछि हेर्नु होला कहिले पनि यसमा हेड लाग्छ अनि बिन चाहिँ नछुटाउनु होला नि। पर्फेक्ट कन्टिन्युअसको एउटा मात्रै कुरा जसले यसलाई सबैभन्दा अलग पार्छ त्यो भनेको बिन हो। हेर्नुहोस्, हेड बिन अनि त्यस पछाडि V4। यसमा हेज have लागेको छ नि पर्फेक्टमा, हेज have जस्ताको त्यस्तै तल राख्ने अनि बिन थपिदिने, हेज have been अनि V4, ठिक छ। अनि फ्युचरमा पनि हेर्नुहोस् त, जस्तो तपाईहरुको फ्युचर पर्फेक्टमा के छ त? स्याल will have छ, यसमा स्याल will have जस्ताको त्यस्तै तल राख्ने अनि बिन थपिदिने, स्याल will have been अनि त्यस पछाडि V4। Okay students, धेरै गाह्रो छैन, यसलाई तपाईहरुले मजाले बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब एकपल्ट सिम्पल वाक्यहरूमा जाउँ। Simple past, simple present, simple future कसरी चिन्ने हेर्नुहोस् है। सिम्पल पास्टमा एक्जलरी भर्बको रूपमा did लाग्छ, मेन भर्बको रूपमा V1 लाग्छ। ओके, अनि प्रेजेन्टमा चाहिँ के हुन्छ त? सिम्पल प्रेजेन्टमा एक्जलरी भर्बको रूपमा डु अथवा डज लाग्छ अनि यतातर्फ चाहिँ V1 अथवा V5 लाग्छ। र फ्युचर सिम्पल फ्युचरमा चाहिँ के हुन्छ त? सुरुमा स्याल will लाग्छ, मेन भर्बको रूपमा चाहिँ यहाँ के आउँछ त? V1 आउँछ।
सो यो चार्टबाट आशा छ तपाईहरु क्लियर हुनुहुनेछ। अब तपाईहरुले स्टुडेन्ट्स याद गर्नु पर्दैन subject plus V1 V5 plus object भनेर याद गर्नु पर्दैन, subject plus was were plus V4 plus object भनेर याद गर्नु पर्दैन। सब्जेक्ट र अब्जेक्ट त सबैमा आउँछन्। बस तपाईहरुले के याद गर्नु होला भनेपछि एक्जलरी भर्ब मात्रै तपाईहरुले चाहिँ बुझ्नु होला, मजाले तपाईहरुले सबै कुराहरू बुझ्न सक्नुहुन्छ। थाहा के पाउनुस् तपाई भनेपछि कन्टिन्युअस मतलब V4 main भर्बको रूपमा, पर्फेक्ट मतलब V3, अनि पर्फेक्ट कन्टिन्युअस मतलब V4, तर एक्जलरी भर्ब चाहिँ अगाडि आएर बिन लागेको हुनु पर्यो, ठिक छ। अनि यसमा पनि एक्जलरी भर्बमा यो आउँदो रहेछ अनि मेन भर्बमा यो आउँदो रहेछ। यति तपाईहरुले मनन गर्न सक्नुभयो भने टेन्सको फर्मुला तपाईहरुले याद गर्नुपर्ने छैन। अब यसबाट हेर्नुहोस् है, तपाईहरु इङ्ग्लिसको वाक्यहरूलाई कसरी सजिलैसँग चिन्न सक्नुहुन्छ। म केही वाक्यहरू यहाँ राखिदिन्छु, तपाईहरु ती वाक्यहरूलाई यसो चिन्ने प्रयास गर्नुहोला त। Are playing बल भन्नुहोस् त, यो वाक्य कुन टेन्समा छ? They are playing ball. अब सबैभन्दा पहिला बुझ्नु होला यसमा मेन भर्ब के छ त? प्लेइङ, V4 लागेको छ। V4 भनेकै आइएनजी हो, जसको पछाडि भर्बको पछाडि आइएनजी लाग्यो भने त्यो V4 हुन्छ। मैले अगाडिको भिडियोमा बताइसकेको छु, हेर्नु भएको छैन भने अहिले गएर हेरिहाल्नुहोस्, ठिक छ। V4 लागेको छ। V4 लाग्ने बित्तिकै स्टुडेन्ट्स यो कन्टिन्युअसकै हो। अब कुन कन्टिन्युअसको हो भन्ने चिन्हको निम्ति तपाईहरुले के गर्नु पर्यो त? अगाडि एक्जलरी भर्ब हेर्नु पर्यो। कहिले पनि V3 अथवा V4 लागेको छन् भने अगाडि एउटा auxiliary verb confirm and 100% नै हुन्छ। किनभने चाहिँ V3 र V4 भनेको त विवाहित हुन्, यिनीहरू कहिले पनि सिङ्गल आउँदैनन्, यिनीहरूको अगाडि एक्जलरी भर्ब पक्कै पनि आउँछ, ठिक छ। त यहाँ V4 लागेको छ मतलब यसको अगाडि एउटा एक्जलरी भर्ब छ। V4 लागेको छ मतलब यो कन्टिन्युअसको वाक्य हो। अब पास्ट कन्टिन्युअस, प्रेजेन्ट कन्टिन्युअस या फ्युचर कन्टिन्युअस कुन हो, यसको अगाडि एक्जलरी भर्ब हेरौँ त। आर लागेको छ, they are playing ball, are लागेको छ। आर भनेको चाहिँ प्रेजेन्ट कन्टिन्युअसको वाक्य हो, हामीले अगाडि पढेका छौँ नि, हो। त यसरी तपाईले सजिलैसँग चिन्न सक्नुहुन्छ। एउटा अर्को वाक्य हेरौँ, they were playing ball. भन्नुहोस् त कुन टेन्समा छ यो? They were playing ball. यसमा प्लेइङ लागेको छ फेरि, तर अगाडि चाहिँ के लागेको छ त? अब वेयर लागेको छ। V4 छ, V4 को अगाडि के छ त? वाज वेयर मध्ये एउटा वेयर लागेको छ। हेर्नुहोस् त, V4 छ र अगाडि वाज वेयर लागेको छ भने पक्कै पनि यो पास्ट कन्टिन्युअसको वाक्य हो। अनि अर्को वाक्य, I have done my work. I have done my work. Done, D-O-N done भनेको V3 हो, डुको V3 done हो, भनेपछि V3 लागेको छ, पर्फेक्ट हो। तर अब कुन टेन्समा छ त भन्ने कुरा कसरी थाहा पाउने? V3 त हो, अगाडि हेज अथवा have मध्ये एउटा लागेको छ। V3 एक्लै त आउँदैन, मैले भनिसकेको छु, यिनीहरू त विवाहित हुन्। अगाडि एक्जलरी भर्ब के छ त? हेज अथवा have लागेर आएको छ भनेपछि have plus V3, यो चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्सको हो। हेड लागेको भए अगाडि के को कुन टेन्सको हुन्थ्यो? पास्ट पर्फेक्ट हुन्थ्यो। Will have लागेको भए कुन टेन्स हुन्थ्यो? फ्युचर पर्फेक्ट हुन्थ्यो। तर यहाँ have मात्रै लागेको छ, प्रेजेन्ट पर्फेक्ट। त्यसै गरी you do not eat this, you do not eat this. अब यसमा अगाडि हेर्नुहोस् त, डु अथवा डज लागेको छ अनि पछाडि V1 लागेको छ। Do does लाग्ने बित्तिकै स्टुडेन्ट त्यो सिम्पल प्रेजेन्टको भयो भन्ने बुझ्नु पर्यो तपाईहरुले, ठिक छ। She did not help me, she did not help me, यसमा अगाडि के लागेको छ? डिड लागेको छ। डिड लाग्ने बित्तिकै तपाईहरुले बुझ्नु पर्यो यो वाक्य सिम्पल पास्ट टेन्सको भनेर। गाह्रो छ त स्टुडेन्ट्स टेन्स बुझ्न? छैन नि है। यसलाई सबै यो चार्टलाई निकै राम्रोसँग अध्ययन गर्नुहोस् तपाईहरु। एकपल्ट राम्रोसँग हेरिहालेपछि मलाई आशा छ तपाईहरु टेन्स कहिले पनि जिन्दगीभरि बिर्सनुहुने छैन। र आशा छ तपाईहरुलाई आजको क्लास निकै मन पर्यो होला। म यस्तै प्रकारका भिडियोहरू आगामी दिनहरूमा पनि तपाईहरुलाई लिएर आउनेछु। यदि च्यानललाई अहिलेसम्म तपाईहरुले लाइक सब्स्क्राइब गर्नुभएको छैन भने म अनुरोध गर्न चाहन्छु सब्स्क्राइब अहिले नै गरिहाल्नुहोस्, ठिक छ। र अब हाम्रो अर्को भेट हुनेछ वान बाई वान म पर्टिकुलर सम्पूर्ण टेन्सहरूको बारेमा, past tense, present tense, future टेन्सको बारेमा वान बाई वान भिडियो बनाएर तपाईहरुलाई ल्याउनेछु। आजको लागि यति नै गरौँ। Thank you class. सबैजना विद्यार्थीहरूलाई नमस्कार अनि जय नेपाल भन्दै तपाईहरू माझबाट बिदा माग्छु। अर्को भिडियोमा भेटिने बाचाको साथमा। हस्, धन्यवाद।